तपाईहरूले कहिल्यै सुन्नुभएको छ नेपालको एयरपोर्टमा चरा धपाउनकै लागि दर्जन कर्मचारीहरू तैनाथ गरिएका छन्। यिनीहरू गुलेली र मट्याङ्ग्राले एयरपोर्टमा उडिरहेको चराहरूलाई धपाउने गर्छन्। यो सुन्दै गर्दा यति बेला सायद तपाईको मनमा एउटा जिज्ञासा उठेको हुनुपर्छ, किन आकाशमा उडिरहेको सानो चरा पनि प्लेनको लागि खतरा हुने गर्छ? आखिर त्यति विशाल जहाजमा त्यति सानो पन्छी ठोकिँदा पनि किन दुर्घटना हुन पुग्छ? के प्लेनहरू पन्छीहरूभन्दा पनि निकै कमजोर हुन्छन् र? त्यसो भए किन खतरा मानिन्छ त एयरपोर्ट अनि आकाशको मार्गमा यस्ता पन्छीहरूलाई? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी उडिरहेको जहाजमा पन्छीहरू ठोकिँदा किन खतरा हुने गर्छ अनि युएस एयरवेज F-1549लाई के भएको थियो यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2009 जनवरी 15 का दिन दिउँसोको 3:24 अमेरिकाको न्युयोर्कमा रहेको लागार्डिया एयरपोर्टबाट वासिङटनका लागि युएस एयरवेज F-1549 जहाजले उडान भर्यो। मौसम एकदमै सफा थियो, केही बादलहरू हावामा तैरिरहेको देखिन्थ्यो। जहाजमा रहेका 5 जना क्रू मेम्बरहरूका साथै 150 यात्रीहरू बाहिरी दृश्यको निकै आनन्द लिई वासिङटनतर्फ अगाडि बढ्दै थिए। जहाजको लागि यति बेला मौसम निकै अनुकूल थियो। जहाजभित्रको वातावरण निकै आनन्दमय थियो, तर कसैले पनि सोचेका थिएनन् कि उनीहरूको त्यो खुसीको क्षण केही समयको लागि मात्र हो। अब प्लेनमा सवार सबै यात्रीहरूको जीवनमा एउटा अज्ञात खतरा नजिकिँदै थियो। जहाजले उडान भरेको 3 मिनेटमै केही पन्छीहरूको झुन्ड जहाजको नजिक देखा पर्यो। पन्छीहरू जहाजको अत्यन्तै नजिक रहेका कारण त्यसको शक्तिशाली इन्जिनको अग्रभागमा सबै चराहरू एक एक भित्र पस्न थाले। यो कोलिजन यति भयानक थियो कि यसको आवाज यात्रीहरूले समेत सुनिरहेका थिए। जहाजको झ्यालबाट जलिरहेको जेट इन्जिन स्पष्ट रूपमा देखिन्थ्यो। केही समयमै प्लेनका दुवै इन्जिन बन्द भए। ककपिटमा रहेका पाइलटहरूले जब अज्ञात खतरा एक्कासी सामना गर्नु पर्यो तब उनीहरू पनि निकै अत्तालिए। तर पाइलट सोनेल बर्गर एकदमै अनुभवी पाइलट थिए र यति बेला उनको अनुभवको अग्नि परीक्षा समेत सुरु भइसकेको थियो। प्लेन लगभग 3000 को अल्टिट्युडमा उडिरहेको थियो भने उचाइ निरन्तर बढिरहेको थियो। पाइलट जेट इन्जिनलाई लगातार पुनः सुरु गर्नका लागि प्रयास गरिरहेका थिए, तर जति प्रयास गर्दा पनि सफल हुन नसकेपछि उनले निश्चय गरे कि सायद अब इन्जिनले काम गर्दैन। इन्जिन बन्द भएपछि प्लेनलाई थ्रस्ट मिल्न सकेन र करिब 19 सेकेन्ड पश्चात प्लेन 3060 फिटसम्म आइपुग्यो। यसपछि प्लेन माथि बढ्नुको साटो तीव्र रूपमा तल झर्न थाल्यो। 3:27:33 पाइलटले प्लेनका दुईवटै इन्जिनहरू बन्द भइसकेको र आफूहरू तीव्र रूपमा झरिरहेको एटिसीलाई बताए। यस्तो अवस्थामा प्लेनलाई लागार्डिया एयरपोर्टसम्म फिर्ता लैजान समेत नसकिने पाइलटलाई थाहा थियो। यति मात्रै नभई नजिकै रहेको न्यू जर्सी एयरपोर्टसम्म पनि पुर्याउन सकिने अवस्था थिएन। तीव्र गतिमा जमिनतर्फ झरिरहेको प्लेन कुनै पनि रनवेसम्म पुग्न सक्ने अवस्था थिएन। यदि यो प्लेन दुर्घटनाग्रस्त भयो भने प्लेनमा रहेका सबै यात्रुहरूको मृत्यु त निश्चित नै थियो, तर त्योभन्दा पनि बढी यदि प्लेन मानिसको बस्ती नजिक खस्न पुगे अझै धेरै क्षति पुग्न सक्थ्यो। पाइलट सोनेल बर्गर अनुभवी पाइलट भएकोले प्लेनलाई सुरक्षित अवतरण गर्न सक्ने अन्य विकल्प उनको सामुन्ने नभए पनि अब एउटा मात्र विकल्प उनीसँग थियो। त्यो के भने जसरी पनि यस जहाजलाई नजिकैको नदी वा समुद्रमा क्र्यास गराउने। यति बेला जहाज हडसन नदी नजिकै उडिरहेको थियो। पाइलटले एटिसीलाई आफूहरू कुनै हालतमा एयरपोर्टसम्म पुग्न नसक्ने बताउँदै नजिकैको नदीमा क्र्यास गराउन गइरहेको जानकारी दिए। त्यति बेलासम्म प्लेन 900 फिटको अल्टिट्युडमा झरिसकेको थियो र जर्ज वासिङटन ब्रिजको माथि उडान भरिरहेको थियो। यदि प्लेनको उचाइ थोरै पनि कम हुन्थ्यो भने यो पुलमा ठोक्किने निश्चित थियो। 3:31 230 किलोमिटर प्रति घण्टाको स्पिडमा प्लेनले पानीमा ल्यान्ड गर्यो। यहाँ प्लेनको ल्यान्डिङ एकदमै स्मुथ भएका कारण सन्तुलित रूपमा अवतरण गर्न सफल रह्यो। प्लेन चिप्लिएर केही अगाडि गयो र रोकियो। यदि जहाजले पानीमा ठोकिएर उफ्रिएको भए जहाजको ल्यान्डिङ एङ्गल बिग्रिन गई जहाज टुक्रा टुक्रा हुन सक्थ्यो। यति बेला जहाज एउटा ठूलो खतराबाट जोगियो, तर अब उसको अगाडि झनै ठूलो खतरा जीवितै थियो, किनकि सबै यात्रीहरूलाई प्लेनबाट सुरक्षित बाहिर निकाल्नुपर्ने थियो। अब प्लेनमा बिस्तारै पानी भरिन थाल्यो।
सकेसम्म सबै यात्रीहरूलाई जहाजको एक्जिट डोरबाट बाहिर निकालिने प्रयास गरिँदै थियो, किनकि प्लेनमा भरिरहेको पानीले केही मिनेटमै प्लेनलाई 50% डुबाउन सक्थ्यो। यसका साथै यदि एक्जिट डोरसम्म पानी पुग्यो भने केही सेकेन्डमै जहाज नदीको पिँधमा पुग्न सक्थ्यो। संयोगवश यो दुर्घटना सिटीको बीचमा भएकोले यहाँ रेस्क्यु टिम पहिले नै पुगिसकेका थिए र सबै यात्रीहरूलाई केही मिनेटमै बचाइयो, तर प्लेनका पाइलटहरू भने प्लेनभित्रै थिए। उनीहरू प्लेनको सिटमा यात्रीहरू कोही बेहोस अवस्थामा त छैनन् भनेर एक एक गर्दै खोज्दै थिए। अन्तत सबै यात्रीहरूको सकुशल उद्धार गरिएपछि उनीहरू पनि बाहिर निस्किए। युएस एयरवेज F-1549 को यो दुर्घटनापछि मानिसहरूको दिमागमा अनेकौं प्रश्नहरू उठे। आखिर कसरी यो प्लेन पानीमा ल्यान्ड गर्न सफल भयो? यदि यो ल्यान्डिङ सुरक्षित थियो भने प्लेनमा पानी कसरी भरिन गयो? सबैभन्दा ठूलो प्रश्न त यो छ कि जेट इन्जिनलाई एकदमै बलियो बनाइन्छ, किनकि सानातिना ठक्करबाट केही क्षति नपुगोस्। तर यति हुँदाहुँदै पनि प्लेनका दुवै इन्जिन कसरी फेल भए त? यी सबै प्रश्नहरूको जवाफ हामी आजको यही घटनाको विवरणमा बुझाउनेछौँ। घटना भएको 2 दिन पश्चात प्लेनलाई नदीबाट निकालियो र यहाँ एक प्रमाण फेला पर्यो जुन अधिकांश प्रश्नहरूको जवाफ थियो। यस जहाजको इन्जिनमा छिरेका केही चराहरूको नमुना भेटिए, जसलाई DNA परीक्षणका लागि पठाइयो। यसका साथै प्लेनको CVR तथा FDR अर्थात् ककपिट भोइस रेकर्डर तथा फ्लाइट डेटा रेकर्डरलाई पनि डिकोड गर्नका लागि पठाइयो। DNA परीक्षणमा यो पाइयो कि जुन पन्छीहरूको झुन्ड यस प्लेनसँग ठोकिएको थियो तिनीहरू क्यानाडा गुस पन्छीहरू थिए। यिनीहरूको तौल अन्य पन्छीहरूको भन्दा धेरै हुन्छ। तर के इन्जिन बर्ड स्ट्राइक समेत झेल्न नसक्ने हुन्छ त? यसको जवाफमा जब इन्जिनको अनुसन्धान गर्दा केही टुटफुट प्लेटहरू प्राप्त भए र यसले इन्जिन बिग्रिनुको कारण पत्ता लाग्यो। उडानको 3 मिनट पश्चात ठूलो तौल भएका चराहरूको झुन्ड इन्जिनमा ठोकिएको थियो। जेट प्लेनको इन्जिनले हावा लगायत कुनै पनि वस्तुलाई तीव्र रूपमा आफूतिर तान्ने गर्छ। यही कारण ती ठूला चराहरूलाई पनि इन्जिनको हावाले आफूतिर तान्न पुग्यो। यहाँ प्लेनको गति र चराहरूको झुन्ड यति धेरै थियो कि सम्हालिन नपाउँदै उनीहरू सबै इन्जिनसँग ठोकिन पुगे, जसबाट इन्जिनको आउटर ब्लेड ड्यामेज हुँदै गयो। अन्तत यसको आउटर ब्लेड नै भाँचियो र भाँचिएको टुक्राले इन्जिनलाई नै बन्द गरिदियो। हामीलाई थाहा छ कि जेट प्लेनको फ्यान बेल्ट अर्थात् स्पिनरलाई अत्यधिक बलियो एवं कडा बनाइएको हुन्छ, किनकि यदि कुनै पनि वस्तु सजिलै प्रवेश भइहाले इन्जिनलाई त्यसले बिगार्न नसकोस्। तर यहाँ यस्तो भइदियो कि सुरुमा एक टुक्रा भाँचिएको ब्लेडले अर्को ब्लेड र अर्कोले अर्को गर्दै सबैमा क्षति पुगेको थियो। भनिन्छ नि, जसरी फलामले फलामलाई काट्छ, ठिक त्यसरी नै युएस एयरवेज F-1549लाई पनि एक टुक्रा फलामले पुरै इन्जिनलाई नोक्सान पुर्याएको थियो। जब युएस एयरवेज F-1549 को इन्जिनमा क्षति पुग्यो तब प्लेनमा इलेक्ट्रिसिटी सप्लाई पनि बन्द हुन पुग्यो, किनकि जेट इन्जिनले नै प्लेनमा इलेक्ट्रिसिटी सप्लाई गर्ने गर्दछ। यस्तो अवस्थामा इलेक्ट्रिसिटी सप्लाई गर्नका लागि प्लेनको पछिल्लो भागमा एक अर्को पनि जेट इन्जिन जोडिएको हुन्छ, जसलाई APU अर्थात् एक्जिलरी पावर युनिट भनिन्छ। यहाँ इन्जिनको बाहिरी भागमा मृत पन्छीहरूको अवशेष भरिँदा इन्जिनमा हावा राम्रोसँग छिर्न नसकिरहेको हुन सक्छ। यो पूर्ण रूपमा बन्द पनि भएको हुन सक्छ। यस्तो अवस्थामा हावाको बहाव रोकिँदा इन्जिन समेत बन्द हुन जान्छ, किनकि यहाँ जब एयर सक हुँदैन तब एयर कम्प्रेस पनि हुँदैन र कम्प्रेस भएन भने एक्जस्ट ग्यास बाहिर निस्कन पाउँदैन। यसरी इन्जिनको पुरै काम रोकिनेछ। यहाँ युएस एयरवेज F-1549 को दुवै इन्जिन फेल भइसकेको हुँदा यसलाई पुनः सुरु गर्नु असम्भव नै थियो। अन्ततः पाइलटले पानीमा अवतरण गराउने निर्णय लिए। युएसको यो एयरबस A320 थियो र यस एयरबसको कन्ट्रोल सिस्टम अटोमेटिक रूपमा कम्प्युटरसँग कनेक्टेड हुन्छ र पाइलटले प्लेन कन्ट्रोल गर्दा कुनै गल्ती हुन जान्छ भने कम्प्युटर सिस्टमले त्यसलाई सच्याउन सक्षम हुन्छ। यसका साथै अनुभवी पाइलट भएका कारण उनलाई यो पनि थाहा थियो कि प्लेनलाई स्मुथली ल्यान्ड गराउनु आवश्यक छ, किनकि अवतरणका क्रममा यदि प्लेनले बाउन्स हुन पुगे प्लेनको एङ्गल बिग्रिन गई प्लेन टुक्रा टुक्रा हुन सक्छ। यहाँ पाइलटले प्लेनलाई पानीमा अवतरण त गराए, तर उनले एक सानो गल्ती गरे, किनकि एयरबसको माथिल्लो भागमा एक डिचिङ बटन हुन्छ।
त्यस बटनलाई प्रेस गर्न उनले बिर्सिए। डिचिङ बटनले प्लेनका सबै भल्भहरू बन्द गरिदिन्छ र पानी प्लेनभित्र पस्न सक्दैन। यो प्रविधिले प्लेनमा पानी पस्नबाट बचाउँछ। यो डिचिङ बटन एयरबसमा मात्रै हुन्छ, तर बोइङको प्रविधि भने यस्तो अवस्थामा अटोमेटिक हुने हुँदा सबै भल्भहरू स्वतः बन्द हुन पुग्छ। यहाँसम्म कि जब बोइङको अल्टिट्युड 1000 फिट माथि पुग्छ तब सेन्सरहरूले सङ्केत दिने बित्तिकै अटोमेटिक सिस्टमका कारण सबै भल्भहरू बन्द हुन्छ। तर एयरबसमा भने डिचिङ बटन आफैले अन गर्नुपर्छ। यहाँ युएसका पाइलटले यस बटनलाई थिच्न बिर्सिएपछि आउटफ्लो भल्भका माध्यमबाट प्लेनमा पानी भरिन जाँदा प्लेनको पछिल्लो भाग डुब्दै गयो, जुन तपाईँ यसको ओरिजिनल फुटेजमा हेर्न सक्नुहुन्छ। प्लेनको विङ्समा भरिएको फ्युल ल्यान्डिङ हुनु अघि नै फालिएको हुँदा इन्धन ट्याङ्कमा भरिएको सोही हावाले प्लेनलाई डुब्नबाट बचाइरहेको थियो र केही मिनेटमै पुगेको रेस्क्यु टिमले सबैलाई सुरक्षित उद्धार गर्न सफल भयो। दर्शकवृन्द, सायद तपाईँले पक्कै पनि बुझ्नुभयो होला एउटा सानो चरा पनि उडिरहेको जहाजलाई कति खतरनाक हुन सक्छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।